वित्तीय वर्ष आउने फाइनेन्सियल इयरदेखि म 4 जना प्रिन्सिपललाई सुरु गर्न चाहन्छु। हामी उहाँहरूलाई वाहन दिन चाहन्छु या गाडी दिन चाहन्छु। 4 जना प्रिन्सिपललाई गाडी दिन्छ है। अब गाडी चाहिँ ठुलो तपाईँले नसम्झिनुहोस्, किनभने सिक्किमको मुख्यमन्त्रीले स्कोर्पियो चढ्दैछ भने हामी बलेरो दिन्छौँ उहाँलाई सुविधाको लागि, 4टा प्रिन्सिपललाई। अनि 4वटा स्कुल चाहिँ कुन कुन हो भनेर म घोषणा पनि गर्छु आज। आज हुनुहुन्छ होला सायद है, 4वटा स्कुलको प्रिन्सिपल, उहाँ त गेजेटेड हो, उहाँ त डिप्टी ऱ्याङ्क हो, किन उहाँको प्रमोसन जोइन्टमा जान्छ है। 4वटा नर्थबाट हिगेथाङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपललाई हामी गाडी दिन चाहन्छु। अनि इस्ट सिक्किमको, इस्ट सिक्किममा थुप्रो छ स्कुलहरू। इस्ट सिक्किम त हुन त त्यति रिमोट त होइन, त्यति पछौटे होइन, सबैभन्दा पछौटे वेस्ट सिक्किम आज है। अनि इस्ट सिक्किमको रोलेप गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुललाई दिन चाहन्छु प्रिन्सिपललाई एउटा गाडी है। त्यसपछि साउथ सिक्किमको लिङ्गी पयङ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल, योभन्दा रिमोट स्कुल छैन लिङ्गी पयङ। सबैजनाले हाम्रो टिचरहरू भिक्टिमाइज भए पनि लिङ्गी पयङ नै जान्छ प्रायः जस्तो। त्यसपछि वेस्ट सिक्किमको चाहिँ अघि मैले वेस्ट सिक्किमको सबैभन्दा ज्यादा एवार्डीहरू मैले चाहिँ सोरेङबाट पाएँ। सायद म सोरेङको भएर होला, हाम्रो विभागले थुप्रो एवार्डहरू दिएछ, मैले थुप्रो नामहरू देखेँ र सोरेङलाई दिउँ भनेर सोचेको थिएँ, भएन फेरि। र वेस्टबाट चाहिँ खिचिमिरी गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुललाई हामी दिन्छौँ। यो हाम्रो सुरुवात हो प्रिन्सिपललाई। र हाम्रो घोषणापत्रमा हेर्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणापत्रलाई हेर्नुहोस्, हामीले गाडी दिन्छौँ भनेको थियो। यो सुरुवात हामी सुरु गर्छौँ, सुरुवात गर्छौँ र बिस्तारै बिस्तारै हामी तपाईँहरू सबैजना दिन्छौँ र पहिलोपल्ट 4जना लिएर हामी सम्मान गर्छौँ है, यो गर्छौँ। अनि अर्को कुरा म विशेष गरेर अस्ति 11 तारिक घोषणा गरौँ भनेको थिएँ, मैले गरेन र आज पनि गरौँ कि नगरौँ भन्दैछु म। यो टिचरहरूको लागि हो, स्पेसली हाम्रो शिक्षिकाहरूको लागि हो, हाम्रो गुरुआमाहरूको लागि हो है यो घोषणा। अनि यो घोषणा गर्नको लागि मलाई टाइम माग्नु पऱ्यो पनि भन्दै थिएँ, तर म आज घोषणा गर्न चाहन्छु। त्यो के भन्दाखेरि विशेष गरेर हाम्रो आमा टिचरहरू, चेली टिचरहरूको लागि। र यो कुरा डब्लुएचओले पनि मानेको छ, तरसम्म आज कुनै पनि सरकारले, कुनै पनि राज्य सरकारले यसलाई मानेको छैन। डब्लुएचओले भनेको छ कुनै पनि नारीहरूलाई जब सुत्केरी हुन्छन् या उहाँहरूको नानी हुन्छन् त्यति बेला 1 वर्षको लागि मेटर्निटी लिभ दिनु भनेको छ डब्लुएचओले। एज पर my knowledge, मेरो नलेज, मेरो कमजोर नलेजको अनुसार त्यति हो। तर आज सिक्किम सरकारले 6 महिना दिन्छ र अबदेखि चाहिँ आउने वित्तीय वर्षमा हामी जति पनि टिचरहरूलाई, जति पनि टिचर है स्पेसली, मैले किन टिचरलाई भन्दैछु भने टिचरले यदि राम्रो पढायो भने हाम्रो नानीहरूको भविष्य राम्रो हुन्छ, राम्रो भएर जान्छ, उहाँहरू खुसी भएर दिलमा शान्त भयो भने राम्रो हुन्छ भनेर। र आउने सालदेखि हामी टिचरहरूको मेटर्निटी लिभ हामी 1 साल गरिदिन्छौँ हाम्रो लागि। 1 साल गर्छौँ, किनभने 1 सालमा उहाँले आफ्नो नानीलाई बढाउन सकिन्छ है, राम्रो गर्न सकिन्छ। त्यसले गर्दा म 1 साल गर्छु। अनि फेरि प्याटर्निटी लिभ पनि पाउँछ फेरि है। अब बाउले आमाले त पायो पायो 1 साल, अब बाउले पाउने, अहिले बाउले 15 दिन पाउँदैछ, अनि 15 दिनको लागि बदलामा हामी 1 महिना प्याटर्निटी लिभ पनि बढाइदिन्छौँ। यो तपाईँहरूको लागि घोषणा हो र यो प्रकारले हामी गर्ने हो। र यो सबै कुराहरू छ, अरू पनि धेरै कुराहरू मैले गर्नु थियो, तर समय नभएकोले गर्दाखेरि है मैले कति कुराहरू राख्न सकेन। र अर्को एउटा नानीहरूको लागि म एउटा कुरा राख्न चाहन्छु। अहिलेको युग कम्प्युटरको युग हो, अहिलेको युग इन्टरनेटको युग पनि हो, 21औँ शताब्दी। त्यसले गर्दा अस्ति मैले डिपार्टमेन्टले यो भनेको छु, अहिले हामीले सिनियर क्लासेसमा मात्रै हामीले कम्प्युटर क्लासेसहरू गर्दैछौँ। अब चाहिँ हामी कम्प्युटर लिटरेसी इन्स्ट्रक्टरको रूपमा हामी प्राइमेरी स्कुलमा पनि हामी कम्प्युटर पढाउन थाल्छौँ क्लास 5देखि म है। क्लास 5देखि माथि अब हामी कम्प्युटर एजुकेसन हामी दिन्छौँ र प्रत्येक स्कुलमा, प्राइमेरी स्कुलमा पनि हामी कम्प्युटर लिटरेसी इन्स्ट्रक्टर नियुक्ति गर्छौँ। अनि अघि मैले मेटर्निटी लिभको भन्दा पनि अलिकति सानो कुरा भने, जब हाम्रो गुरुआमाहरू मेटर्निटी लिभमा एक वर्षको लागि उहाँहरू है बस्छन्। त्यति बेला चाहिँ हामी उनीहरूको जग्गामा हामी सब्सटिट्युट टिचर दिइहाल्छौँ, हामी सब्सटिट्युट दिन्छौँ र एक वर्षको लागि सब्सटिट्युट टिचर पाइहाल्छ, स्कुल खाली हुँदैन। त्यस्तै प्रकारले अस्ति मैले भने टिचरको त मैले भनिहालेँ, अनि एसिस्टेन्ट प्रोफेसरको पनि भने युजिसी क्राइटेरिया फुलफिल गर्ने जति पनि छ उनीहरूको लागि हामी 8 वर्षको क्राइटेरिया राखेर उहाँहरूलाई हामी रेगुलर हामी गर्दैछौँ। र अरू विशेष गरी हामी स्कुलमा पनि धेरै है करिकुलम सब्जेक्टहरू हामी पढाउनको लागि हामी सुरु गरेका छौँ। ह्याप्पिनेस करिकुलम, इन्टरप्रिनरसिप करिकुलम भयो र विभिन्न मेन्टल हेल्थ है तपाईँको क्लासेसहरू गर्नको लागि गए साल हामीले 2019-20मा धनराशि राखेको थियौँ, तर पेन्डेमिकले गर्दा यसको चलाउनु सकेन। यो सबै भएर गयो र आउने सालमा हामी राख्छौँ। र विशेष गरेर प्रिन्सिपलहरूको लागि हामीले एउटा धनराशि राखेको थियौँ, एक्सपोजर टुर भनेर हामीले 2019-20मा धनराशि राखेको थियौँ। अनि 2020-21मा पनि हामीले राखेको थियौँ। त्यो के थियो भन्दाखेरि हामीले प्रिन्सिपल्सहरूलाई विशेष गरेर जुन प्रिन्सिपलहरूको रिटायरमेन्ट एज चाहिँ 10 वर्ष है छ, रिटायरिङ एज 10 वर्ष छ, 10 वर्ष भएको प्रिन्सिपलहरूलाई त हामी फरेन कन्ट्रीको विभिन्न इन्स्टिट्युटहरू है राम्रो राम्रो इन्स्टिट्युटमा गएर उहाँलाई एउटा ट्रिप दिने र उहाँले पनि आएर सिकेर आएर यहाँहरूलाई ट्रेनिङ दियोस् भन्ने हाम्रो फन्ड राखेको थियो, तर हामीले कोभिडले गर्दा त्यो चलाउनु पाएन र आउने सालमा हामी राख्छौँ। अनि सेकेन्डरी स्कुलको हेडमास्टर हेडमिस्ट्रेसको लागि चाहिँ विदिन इन्डिया हाम्रो भारत देशभित्र विभिन्न राम्रो राम्रो इन्स्टिट्युटहरू छ, त्यहाँ एक्सपोजर ट्रिपको लागि हामी पठाउँछौँ। यो सबै कुराहरू छ र यसरी हामी शिक्षालाई पनि हामी एकदमै अगाडि बढाएर अनि शिक्षालाई पनि अगाडि बढाउँ र शिक्षा यदि बढ्यो भनेदेखि हाम्रो पिलर भनेको, हाम्रो खाँबा भनेको, हाम्रो फाउन्डेसन भनेको नै एजुकेसन हो र एजुकेसनलाई हामी बढावा दिउँ भनेर हामीले यो कोसिस गर्दैछौँ। यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ र जो पनि तपाईँहरूको है डिमान्डहरू छ, जो पनि हुन सक्ने डिमान्ड, जति पनि टिचर एसोसिएसनले राखेको डिमान्डहरू मैले प्राय प्राय एजुकेसनसँग बसेर, उहाँसँग बसेर हुने कुराहरू हामीले ओके गरिसकेका छौँ। त्यसको हामी बिस्तारै नोटिफिकेसन निकाल्छौँ। तर नहुने तपाईँले सरकारको प्रब्लमलाई पनि तपाईँले बुझ्नुपर्छ। सरकार भनेको तपाईँ हो, तपाईँ भनेको हामी हो, एउटै अङ्ग हो। तपाईँहरूलाई काट्यो भने हामीलाई दुख्नुपर्छ, हामीलाई काट्यो भने तपाईँलाई दुख्नुपर्छ। त्यसले कतिवटा कुराहरू गर्न नसक्ला, त्यति क्षमा चाहन्छु। तर हुनु सक्ने, गर्नु सक्ने कुरामा हामी तपाईँहरूको सबै कामहरू गरिदिन्छौँ। र म चाहन्छु समाजमा टिचर, शिक्षक, शिक्षिकाको यस्तो खालके महत्त्व होस् ताकि एकदमै समाजले पनि मानोस्, समाजले पनि जानोस्। टिचरले भनेको कुरा सबैले मान्छन्, तर कति ठाउँमा म देख्छु है तपाईँको त्यस्तो खालको एउटा कम्पेरिजन आउँछ। एउटा गाउँमा एउटा रोडमा टिचर हिँड्दैछ, एक ठाउँमा है जुनियर इन्जिनियर हिँड्दैछ भने जुनियर इन्जिनियर मान्ला तर टिचरलाई मान्दैन। तर हामी चाहन्छौँ, वर्तमान सरकार के चाहन्छ भन्दाखेरि टिचरको चाहिँ जहिले पनि मान सम्मान होस्, किनभने टिचर भनेको समाज बनाउने एउटा विद्वान, एउटा है तपाईँको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूको महत्त्व होस् भन्ने चाहन्छु। र यही कुराहरू मैले तपाईँहरूको समक्षमा राखेँ। र तपाईँहरू हुनुहुन्छ र जति पनि गर्नुपर्ने कामहरू हामी बिस्तारै बिस्तारै गर्छौँ। र जति पनि तपाईँहरूसँग अनि विशेष गरेर तपाईँ कुनै पनि प्रब्लम छ, तपाईँ कुनै पनि समस्या, तपाईँलाई लागेको समस्या छ भनेदेखि तपाईँहरूले सरकार समक्षमा आउँदा हुन्छ।